पहिला काट्ने पनि त हो गरे यसलाई सर
कहाँ काट्ने हो होइन के बेल्नु पातल बाउ भन्दा भन्दै
यस्तै हो, यस्तै। ए भयो भयो भयो, गुड भयो, good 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 good.
अरूले भनिहाल्नु मान्नुपर्छ कि कहिले काहीँ।
भयो भयो, गजब भयो, गजब
अब योभन्दा राम्रो जो हजुर आमा भए नि बाजे भए नि जो भए नि हुन्थेन,
हो र भनेपछि राम्रो छ
तर गर्ने जति गरेकै हो।
हो।
आफूले यति राम्रो गराउनु नखाए यस्तो पिठो हुन्न पनि।
कस्तो हुन्छ पानी हाल।
अलि राम्रो गराउनु यहाँ यस्तो त यो त त्यही उयो कुकुरलाई हान्दा कहीँ गर्छ भन्ने जस्तो भइहाल्छ।
हेलो गाइज, सबैजनालाई नमस्ते।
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 Welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ है। आज हामीले तिहारको लागि रोटी बनाउँदैछौँ है। आज चाहिँ हजुरआमा हुनुहुन्न, हजुरआमा हिजो बजार जानुभएको आउनुभएको छैन, अनि सो त्यसैले हामी केटाकेटीले मात्र रोटी बनाउँदैछौँ, चिल्ले रोटी है। अनि मैले
रोटी भन्न
किने रोटा हो
फिने रोटी, अनि मैले चाहिँ यो गराएको यो गहुँको पिठो हो, अनि यो चाहिँ घर खाने हुन्छ। अनि हजुरआमा फेरि माइत जाने हो, अनि माइत जानको लागि चाहिँ यो मैदाको सितालेर मेरो भाइले मुछ्दैछन्।
धेरै गिलो नगर्नु,
सो त्यसैले अब हामी केटाकेटीले बनाएको रोटी कस्तो हुन्छ होइन सीता?
ठिक छ, मान्नु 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 ठिक छ।
चाम्रो होइन र
अहिले प्लास्टिकमा राख्दा ठिकै हुन्छ।
होइन सीता,
हो म माइती जाने हो।
तिमी पनि जाने हौ। तिमीले गहुँको चिल्ले रोटीको लाउने हो कि पावर लाउने हो कि उसको मैदाको?
मैले लगाएर सब लगाउनु। हामी चाहिँ रोटी हाल्छौँ अब भट्टाभट भट्टाभट एउटा पिठो के गरे हात
यहाँ कम हुन्छ अहिले
डल्ला डल्ला भए हर्तो त
तपाईँ फेरि हरिरो गराउनु भएको हात जस्तै अलि राम्रो गराउनु।
सेट हुन्छ, अहिले मिल्छ नि त।
सेतो छ है बाबा, यो त तल खाल्टामा भएर
तपाईँले त लोरी लाउने होला तर बड्डो लोरी।
बडलोरी।
हाम्रो बाबु त झ्वाइँ यहाँ टाइम बस्नुहुन्छ खाल मान्छे होइन कि म छाता उडाएर बसाल्छु घर। हिजो कति मेहनत गरेर बाबुले गरिरहनु भएको छ। अनि नानीले मैले बेल्छौँ भट्टाबाट हाल्ने पनि अब घाम आउँछ यहाँ।
मैले ठुलो लोरी लाउँछु, तिमीले के बेल्ने कान्छी बनिएर तिमीले
तपाईँ त बड्डो
म बेल्छु कि यहाँ
बेल्ने हो
म बेल्ने
तल
होइन?
म बेल्ने म बेल्ने म बेल्ने
त ताइमा पस्लास् के
मैले जान्दैन
म बेल्ने म बेल्ने
केटाकेटीले बनाएर रोटी कस्तो हुने हो मान्छे। फेरि हजुरआमा कुकुरले के कुकुरले हान्दाखेरि काहीँ गर्दै दुगुर्ने त हुन्न नि।
किन होला रे? कति राम्रो हुन्छ कति राम्रो हुन्छ।
अब म उठेरै बस्छु यसलाई।
अर्को साल पनि सीताले खोज्छ न यहाँ रोटी हाल्नु भनेर के भन्नु।
यति भए हुन्छ कि अझै मुछ्न पर्छ नि यो गहुँको यो
ए अब कति हुन्छ
कति हुन्छ?
के घरमा त खाने होइन, फुपूहरू आउनला लग्ने पनि भोइलेहरू आउँछन् दिने पनि।
भैलेलाई के भैलेलाई दाम दिने बेला नि अलिअलि यसो भोक लागेको केटा ला खाऊ भनेर त दिन पर्ला होइन, आएछन् भने कोही।
त्यस्तै घरमा त खाने हुन्छ र गरौँ पऱ्यो त हाल्ने हाल्ने अलिक मस्ती हाल्नु पऱ्यो।
त्यही त।
आफूलाई पनि खानु मन लाग्छ पछिसम्म। अरूले खाँदा फेरि ल्याऊ त भन्दै माग्दै हिँड्ने
फेरि यस्तो हुन्छ नि, अहिले मिठो हुन्न, फेरि अलि पछितिर कति मिठो हुन्छ
अलि पछि। त्यही त के मैले त त्यही भन्ने हो र।
फेरि।
आचु तेरो बा चोक्यो त किमलाले के गरे
टोको त किन
तेरो भए भने ठिक हुन्छ नि,
भाग्यो घर किमला।
त्यो बाबा सम्झेर कि बा आउँछ भनेर।
के बाटो खतरा अहिलेसम्म
तेरो बा भने त्यसको बा हुन्छ, आफ्नो बा हुन्छ र मेरो बा भने हो
नत्र कुरी जानु भएको छ अनि 22 पुतली
22 पुतली हो।
लगान छ कि ठाउँ मान्ने लौ। अब मैले यो मार्छु कि लौ न त्यो मार्नु
मान्नु न त होइन, म यही मार्छु।
ल यहाँ आधी हाल्नु यहाँ गिलो भयो भने म लहर्छु कर हर्र फेरि
अझै अनि गिलो भएको छैन क्या, राम्रो भएको।
हे भगवान, यसले
आज जस्तै कालो छ न पिठो।
म कालो छु,
अब के साइल्दै जस्तो गरे यो भए
अलिकति अलिकति लाग्छु को सानले अब सजिलो हुन्छ। सानो दाजै
यहाँ पनि यत्रो छ
अलि राम्रो भएको छैन।
पुत्रेन सरीको बुट्टा
कालो नबनाएछ है त्यो पिठोलाई।
खाने जाने मेरो भाउजू पुद्रेन सधैँ खान्न भन्ने म कति मन मान्थेँ। मन मने कस्तो गरे भनेर अलिक बेसरी भन्नु कि कस्तो गरे भनेर
त्यही त के खास खास खुस खुस गर भने फेरि क्याट्टे भइहाल्छ पनि कान्छ। के हो भन्ने कान्छ।
आछ नि बानी कस्तो छ बाबाजीको।
बिरालोको कानमा भएर
बिरालोलाई मुवा मुसा थुतेर खानिदिनु भन्ने यहाँ मेरो कत्रो फलान छ। आफूले यति राम्रो गराउनु नखाए यस्तो पिठो हुन्न पनि।
कस्तो हुन्छ त? पानी हाल,
अलि राम्रो गराउनु यहाँ यस्तो उता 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 त्यही उयो कुकुरलाई हान्दा कहीँ गर्छ भन्ने जस्तो भइहाल्छ।
पानी हाल नि त सर यस्तै टट्ट।
यो बारको जिन्दगीमा त मैले यो पिठो मुछेको थिएँ नि।
कति राम्रो छ, पार लगाउ न त बुडुक्क भएको भरि।
तपाईँको त ढङ्गै रहेनछ के गर्नु।
सो गाइस बल्ल बल्ल पिठो मुछेर सकिन लाग्यो। सीता पुरै रातो पिरो भएको छ नि उहाँ भाइ उता हेर त, ए भगवान्। अनि हाम्रो फेरि साँटो हेर्नुहोस् है, ए अघिल्लो बस्दा गइसक्यो त। साँटो यस्तो छ किनभने यसमा प्राय गरी घिउ अनि त्यो अर्को डाल्डाहरू मिसाउँछन्। घिउ नभएपछि डाल्डा, डाल्डा नभएपछि तेल। हामी चाहिँ तेलसँग मात्रै गराएको छौँ यो साँटो। अनि ए कान्छी बहिनीले के गर्ने हो, ऊ भाउसँग बेल्ने त होला र नि।
जानु
अनि कान्छो भाइ ताईमा नि, ताई हो के भन्छन् नि। अनि सीता फेरि गराउने बेल्ने। मैले चाहिँ ठुलो लोरी लाउँछु है, ठुलो लोरी लाउँछु, गच्चा र गच्चा र गच्चा र गच्चा र गच्चा र गच्चा र गर्दै। अनि यतातिर यति यति पिठो चाहिँ मुछेर सकिसकेको यो यहाँनिर प्लास्टिकमा हालेर राखेपछि सुक्दैन नि त, त्यही भएर।
के बोल्या के खुट्टा बाउरो
अनि अझै हामीले त्यो तेल डोसेको छैनौँ।
त्यो
अब यति गराएर खानासाना खान्छौँ।
अहिले
अनि खानासाना खाएर बल्ल हामीले काम सुरु गर्छौँ होइन सीता?
हजुर
हो, निकै निकै बल्लाउनु पऱ्यो नि त्यसलाई त।
हजुर हजुर
पुरै धौ भएको छ क्या हो नि?
हजुर
किन अलि पावर लगाउ न।
हजुर
के हो क्या, अलि पानी हाल न।
हजुर
रमाइलो लागेको छ क्या हो?
नकराउनु है यहाँ म यस्तो गएर छोडिदिनु
ए अर्कोले के गराएको थियो?
हेलो
थामाउ त यो के भयो कि यस्तो छे ए भएछ भएछ भएछ।
रमाइलो पो गरेको छ एउटाले। बा होला तर के गर्दैछ यो त? अनि ऊ त्यो ठुलो, यो फेरि ठुलो लोरी लाउने वाला पिर्का हो।
गच्चा
चट्ट तरिकाले बाहिरै सबै रोटीहरू बाहिर हाल्छौँ हामीहरूले।
ठुलो लोरी लाउनु पुछ्ने
यो सबभन्दा पहिला
ठुलो लोरी लाउने त तिमीले हो र मैले हो नि त।
पिठो पिठो मार्नुभन्दा मार्नु भएन भने
माडी त अलिकति हो क्या।
नाखाबाट पुस्न आउँछ अर्थ।
अब हामीले रोटी हाल्न लाग्छौँ, अब कस्तो हाल्छौँ मैले त जाने छैन। अब सीताले हो, सीताले अब कसरी सिकाउँछन् कसरी के गर्छन्। म त त्यही ठुलो लोरी हाल्ने हो।
यहाँ थाप्नु पिठो कसो गर्नुपर्छ सबै त खान र टोइलेट जान बाहेक अरू काम थियो।
ठुलो ठुलो लोरी लगाइदिने हो मैले त चट्ट लाएर। अनि मस्त तरिकाले यस्तो मुछ्दैछन् यिनले होइन, मुछ्दैछिन् क्या, मुछ्दैछिन् भनेको।
के त्यो मुज्दैछिन्, के त्यो मुज्दैछिन्, के त्यो मुज्दैछिन्।
मोज गर्दैछिन् भने
अनि
लान त्यो डब्बा त्यो नुन तेल भित्र राख्नु।
आऊ
अब खानासाना खाएर गर्नु त होइन।
हेलो गोरु के छ, how are you, I am fine.
यता यता हेर्नु यता बेसर
आइज अरू खान खस्यो भने एउटा बेसरमकी रात नि हुन्छ र सरमको रात पनि हुन्छ, सब हुन्छ।
बात
ल
कत्रो दिगदारो मलाई यो
भयो कान्छ त्यो।
कान्छाले गाँठो यो गोल गोल गराउनु के यहाँबाट यो चिर्यो भने अहिले हुन्छ।
ला जोल्ठ्या होइन त।
के हुन्न झुल्ठिँदैन
कति गोल भए कति किलो भएको छ र यो नि चटपिन्छ अहिले, यो त फरक होइन र।
केही हुन्न के अहिले मार्दाखेरि ठिकै हुन्छ राख्नु। सुरत बनाइदियो यो पिठो।
अब चट्ट लाएर हामीले रोटी बनाउँछौँ।
अहिले फेरि मार्नुपर्छ हाल्ने बेलामा
कस्तो कस्तो रोटी बनाउँछौँ त सबैजनाले भ्लग कन्टिन्यू गर्नुहोला, स्किप नगरेर हेर्नुहोला अन्तिमसम्म।
ऊ त्यो पिर्कामा हाल्दै मार्नै पर्यो।
नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है।
उता गएर नाकबाट पुसिरहन्छ।
अहिले हामीले कति दामी रोटी हाल्छौँ होइन, अहिले पुरै काँचे न कुच्चे गाच्चे न घुच्चे हुन्छ कि अहिले रोटी कस्तो हुन्छ, हाल्ने त यिनी हो।
यो सरप सरप गर्न
अहिले काँचे न कुच्चे हुन्छ कि गाच्चे न घुच्चे हुन्छ।
उजाल्न है उजाल्नु।
अब काखमा एकछिन विश्राम गरेर
ए भन मेरा भाइ हो भाइ भाइ।
म पनि डान्स गर्न भुल्नेछु के।
अब यो हाल्ने काम छ।
अब हामीले खाना खाएर रोटी हाल्छौँ। हेर्नुहोस् सीताले खाना पस्किँदैछिन् यहाँनिर है। तरकारी आज के को तरकारी सीता?
दाल
दालको। आज दालको तरकारी छ है। सो अब हामीले खाना खाएर अनि रोटी हाल्छौँ। सबैजनाले हेर्नुहोला है।
मुस्कान होइन है,
अनि केही सल्लाह सुझाव छ भने तपाईँहरूले कमेन्टमा भनिदिनु होला है भन्न चाहन्छु।
भिडियो गर्दा
ल कान्छी बहिनीले खुर्सानी लिएर आए। ल यहाँनिर राख, च्याट्ट राख। ल बस बस खाना। कान्छो भाइ कहाँ गयो? आऊ
जाइलागल
पानी ल्याउन।
मात्तिन्छन् बेला बेलामा।
बेला बेला मात्तिन्छु के र। ल खाना खाऊ तिमीले पनि खाना खाम। अब खुर्सानी चपाउन पर्छ। आइज।
यो त
ल अब खाना खाम है त। के भयो?
त्यहाँ खचरक्क पारेर दुख्नु।
ल
खाऊ खाऊ खाऊ।
नगर न,
खुर्सानी खाइदिएर
सबै नहाले नि फेरि।
हाम्रो रोटी राम्रो होस्, राम्रो भएन भने तेरो टुप्पी उडाइदिन्छु।
कसको तेलको? कतिखेर हुने हो? अलि धेरै दाउरा हाल्नुपर्छ क्या नि।
भइहाल्छ, पहिला तपाईँले गर्नु नि त टाइम लाग्छ र।
म त ठुलो लोरी लाउने होइन।
दाउरा ल्याउनु जानु, दाउरा ल्याउनु जानु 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 जानु, दुगुर्नु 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 भाग्नु।
कान्छी तयार हो। सो गाइस अब हामीले सुरु गर्छौँ। यत्रोबाट गरौँ न।
एकछिन मार्नु आउँछ कि बा, त्यति त्यति गराउने त भोलिँदैन।
र यति हुन्छ अझै
पहिला पोहोर साल त गरौँ भए के भएर जस्तो झन् के भयो झन् नजाने अब
तेल खरीको
होइन के।
हो त्यति। अब मान्नु हो एकछिन गरेर खाइन कि
ल अब हामीले सुरु गर्छौँ है।
कि त यही बाबु हुनुहुन्छ
उनले आहा तेल
अब गजब तरिकाले ताईमा मेरो कान्छो भाइ छ है।
के हो त्यो मुखभरि सुकेको थियो
अनि यता बेल्नमा फेरि यी मेरो बुढी अनि कान्छी बहिनी बेल्नमा पनि अहिले चाहिँ क्यामेरामा छिन्।
तेल नलाएर। पहिले त्यस्तो कुरा नहुने कि एडिट गर्नुहुन्छ उहाँ भिडियोमा बा लाज लाग्यो।
के लाज अनि अब जस्तो जान्ने त्यस्तै त गर्ने हो र होइन। अब हामीलाई के थाहा छ र?
पहिला त डल्लो गराएर स्वाइँ स्वाइँ बेल्छन् कि
के डल्लो गराएर त गर्ने। मैले त्यो मिलाउँदैछु के सबै कुराहरू।
यस्तो
त्यस्तो नगरौ क्या, कलकल कुलकुल गर्नुहुन्न। खस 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 के गरे?
तेल खरियादेखि मलाई हाँस लाग्यो, स्वाइँ भएको छ अहिले।
तेल खरिदिएको के हुन्छ, झन् राम्रो हुन्छ नि त।
गर्छन् कि बुढो भएको छ कानी स्वाइँ स्वाइँ बेल्नु। कति रमाइलो गराएको छु झन् अहिले। हाँस्नु बरु किच्छ, रिस्नु पर्छ र। यहाँ हेर्नु कि त भाइलाई यताउता जुन्डा सकसक गर्छ कि
ल है यस्तै यस्तै गराएर त्यो गराउने होइन।
कसलाई कुट्नु लौरो हो त
अब म सुरु गर्छु है।
मान्छे हाँस लाउनु भयो। यति बेर त लाग्दैन है कस्तो।
अरे टाइम लाग्छ क्या सुरुचोटिमा त टाइम लाग्छ जे चिजमा नि होइन र। सुरुमा जे पनि टाइम लाग्छ क्या। यस्तै त होला होइन। ल
आज मलाई रिस उठिरहेको छ, कान्छाले हान्छु मैले।
ल हाम्रो ठुलो लोरी भनेको यही त होइन।
गरे
उल्टाउनु भने के भन्ने
यो भयो होइन।
खै साठो
अहिले होला नि साटो।
होइन कि मैले मार्छु
ए माडा त साटो
कुन नानी जस्तो
यस्तो गजब बन्छ नि, यस्तो गजब बन्छ।
के भयो आवाज उडा ए
फर्काउनु नि पर्छ क्या। यही भाग्छ त लोरी, लोरी त भाग्छ त, लोरी त भाग्छ त, मान्दै मान्दै
त्यहाँ नहाँस्नु कि हेर्नु त बुढो तेल तात्याएको।
किन नजान्ने हाँस।
रामबाबु जान्नु
या भइगयो गएर यो हुनलाई है गाइस।
ऊ त्यसले हो नि त के दाइ
स्वाइँ स्वाइँ बेल्नु के पहिला स्वाइँ स्वाइँ बेल्नु। उ त्यो लोरीले सर्छ कि अलि उ त्यसले
ए यो लोरी रे।
स्वाइँ स्वाइँ बेल्नु पहिला आँटा बल्ल मिलाउनु पछि त्यो
जय महाकाली महादेव की भद्रकाली माता, जय महाहनुमान की।
त्यो तेल उम्लिया देखेर मलाई हाँस लाग्यो।
भइहाल्छ कि यो त मिलाएपछि हुने कुरा हो कि नि।
तेलमा महँगो घिउ बसाल्छ अरू रोटीमा, अनि फेरि महँगो तेल बसाल्छ।
के घिउ हाल्ने गोरु छ
के गर्ने, हाम्रो घर भैँसी छैन, अनि कि त अब भैँसी पालिदिन्छु भने तिमीले पाल्न सक्दैन भन्छौ, अनि के गर्नु
गोरु त्यहाँदेखि म साइड गर्नुहुन्छ, कुल डाउन कुल डाउन भन्नुहुन्छ जतिसुकै। के हो त्यो कुल डाउन भने?
थाहा छैन। सिकाइदिएको हुन्छ के हो,
के हो कान्छा कुल डाउन भने?
कुलदान भने त ऊ हो के, कुलदान भने के अरे अलि उफ्रिने अलि चपचप गर्ने,
कस्तो पसिनै आउने रहेछ त।
यत्रो खिन्ला
काट्दै मित्ती
पहिला अझ पातलो गराउनु, यति बाख्रा त हुन्न, अझै पातलो गराएर।
छेउछेउबाट काट्ने, फेरि
छेउछेउबाट काटौँ त पहिला।
मलाई चर्काइ
अहिले होइन के, अझै पातलो गराउनु, यो त अझै हुन्छ के र?
त्यो त पहिला काट्छु न, अनि
होइन के बुढो, त्यस्तो पहिला बेल्नु के।
पहिला काटेर फेरि बेलामा लाग्यो केही फरक पर्दैन
ए मेरो माया पहिला बेला सही सही
होइन कि। पहिला काट्ने नि, यो लतुरीको हो कि कस्तो हो जन्ने पल्ट्याएर मैले गराउँदैछु यहाँ।
केही हुन्न कि। लौ लौ जानु
तेल लगाइदिने।
पहिला काट्छु कि यसलाई, यो फाल्तुवाला हो कि, फाल्तुवाला हो यो।
छप छ भने कोला हान्छु, अनि छप सर्लग फाल्छु कि अहिले टेकेर
या गजब भयो के अरे। अब बल्ल, अब बल्ल
ढोङ्गामा तिनमा नाटक
अब है
चर्का एकछिन
बालु पड्किसक्यो आमा।
ल। सो गाइस यो पहिलो लोरी हो होइन, त्यही भएर अलिक गडबड हुन सक्छ। अलिक तेल थोरै भयो कि योसित नि, अलिकति तेल हाल्ने के हो,
ठिक छ त।
ठिक छ कस्तो हेर त,
पहिला लाउनु त सुवाई सुवाई चाहिँ कस्तो हुन्छ, एकचोटि रोटी हालेर विचार गरौँ कि।
हालेर विचार गर्ने। पहिलो लोरी अलिकति बिग्रो के गाइस, बिर्स्या बिर्स्या जस्तो नि भयो, गडबड भइगयो गडबड। यो अलिक साह्रो पनि भयो सित। तेल
अनि के भयो? के खान्छ अलिकति तेल हाल्नु त, ऊ त्यो चर्किन
तेल तेल अलिकति
पहिलो त्यो निस्किन जिन्दगी तेल होइन,
यो हालम
त्यो तोरीको तेल हो क्या
यो
अब
त्यतिकै तेल खेरा भएदेखि मलाई मुटु बुटु बुटु गरिरहेको।
ल खै अलिकति यतिको हुनुपर्ने हो कि नि, भइहाल्छ भइहाल्छ। पहिलो लोरी त एकदमै भर्खर सिक्न लागेको सिकारु जस्तै भयो।
अझै छेउछेउमा लाउनु के साँचो
मलाई भयो। अब यसलाई कस्तो गर्ने अरे, गोलो पार्ने यस्तै नै है, गोलो पार्छु एकदम गिलो गिलो पनि यस्तो गोलो नि, यस्तै नि, हेर न।
आउँछ
ओहो
भन्दा भन्दै हो कि अग्नि धेरै पातलो
पातलो भयो क्या। ओहो ए पहिला काट्ने पनि त हो गरे यसलाई सर
कहाँ काट्ने हो होइन के बेल्नु पातलो भयो भन्दा भन्दै अँ
यस्तै हो यस्तै। ए भयो भयो भयो, गुड भयो, good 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 good
अरूले भनिहाल्यो मान्नुपर्छ कि कहिले पाइरह
भयो भयो, गजब भयो गजब भयो गजब भयो। ए
टुप्पो मिलाउनु
टुक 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 भयो, अलि गिलो भएछ पिठो।
पातलो गराएर केही गिलो भएको छैन, ठिक्क भयो। त्यत्रो हुन्छ र एउटा लोरी हुने हो त, अब त दुईवटा लोरी बनाइदिनु यति सानो नि हुन्छ र।
पहिलो लट भएर हो क्या, अब त जान्छ फेरि। पहिलो लट हल्का बिग्रिन्छ के बुढिया।
जिन्दगी भएपछि पनि कहाँ गर्छ
ल चट्टाचट काटिदिन्छु है। ल है,
त्यो सानो पिर्काभरिको हुन्छ, पिर्काभरिको हुन्छ
हल्का पहिलो लट भएर हो क्या। यत्रै गरौँ, यत्रै यत्रै यतै ए खै केमा तेल हल्का हल्का लगाउँछु।
भन्दा भन्दै हो कि अलि उता
यो पहिलो लट हो कि, पहिलो
बुढो हट्नुहुन्छ मैला
लट हो है गाइस। यो पहिलो लटमा हल्का बिग्रियो है, यति मात्र निस्को पहिलो लटमा।
अलिकति लगाउनु खुट्टा
अब चाहिँ अब ठुलो गराउँछु म,
कति छ अब?
अझै 3-4 लोरी छ
के लोरी हाले
हाल्न त, ठुलो लोरी हालेको र
हाले है खेले
खेले होइन, हालेकै हो,
के गरिरह
हाल्यो होला हाल्न त।
हालिरहेको छु।
दुलाई निकाल्न चाहन्छ
के निकाल्न गरे
दुलाई
दुलै होइन, यहाँ मैले ठुलै निकाल्न लाग्छु यहाँ रोटी।
कस्तो दुलाई
यस्तो धोबा यहाँ ठुलो लोरी लाउन के, यहाँ आउन तिमी बल्ल थाहा हुन्छ यहाँ कोही धोन्छ भन्ने कुरा त। यहाँ ठुलो लोरी लाउने, यहाँ खुट्टा पाटेर हात पाटेर यो गर्मीमा यहाँ कस्तो
धौन्छ भन्ने त यहाँ अरू सोधा हो। यहाँ आएर एक माना पिठो खाली कि
ए
नकर्नु है नकर्नु, यहाँ कति बाटो पर्छ
यस्तो यस्तो हुन्छ नि।
ओ जाँदा के गोला काटिदिनु
अरे
रोटा नि बाङ्गा टेढा भइगयो।
यहाँ त काट्दा काट्दा यत्तिको भइगयो।
अरे राम्रो काट्नु कि यस्तो जाब नगर्ने होइन त रोटी कस्तो भइगयो, चत्तरी जस्तो भइगयो।
चतुरे मान्छे नै म चतुरे हो। हेर यति पार लगाउनु पर्छ नि जिन्दगानीमा, यतिको पार त मैले
त हेर त यस्तो यस्तो बनाएपछि नि के हो गर
यति पार लगाउनु पर्छ। गजब गरे है, कति छ
बाङ्गो भएको। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
हजुरआमा हुनुहुन्न, हजुरआमा आउँदाखेरि चकित पर्ने गराउनु पर्यो है हजुरआमालाई।
रोटी
कसले रोटी हाल्या भन्दाखेरि फेरि त्यहाँ कसले रोटी हाल्यो कठै बिचरा भनेर हजुरआमा गन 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 गर्ने नबनाउने है त्यहाँ।
तपाईँले त यस्तो गरायो
रोटी यस्तो हुँदैछ है। आधी रोटी चाहिँ हामीले लगेर राखिसकेका छौँ माथि होइन सीता? आधी रोटी किनभने यहाँ घाममा अलिकति हुन्छ नि त, राख्ने ठाउँ पनि अलिकति जग्गा मिल्दैन।
यो बाबा योभन्दा राम्रो रोटी हजुर बुवाको आमा भए नि हुन्थेन।
कस्तो कस्तो रे सीता?
अब योभन्दा राम्रो जो हजुर आमा भए नि बाजे भए नि जो भए नि हुन्थेन।
हो र, भनेपछि राम्रो छ
गर्ने जति गरेकै हो।
हो। ल ठिक छ नि त। यो गर्मीमा अझ नि यही बेला कसैले रिस उठाउने भने तिमीले के गर्थ्यौ?
यही तेल फात्तै खाने टाउकोबाट
कसैले रिस उठायो भने यो तेल ख्वात्तै, त्यस्तो खतरा रिस छ है तिम्रो, डनै हो क्या तिमी त नि?
झन् तपाईँको दिदी
आ के रे मनमा नै नबोल न।
अस्ति बेलालाई हाने अरे
हो र, कसलाई?
बाख्रा
बाख्रालाई। ल ठिक छ ठिक छ,
बाख्रा नै बोका।
अब धेरै छैन है। फाइनली गाइज हामीले रोटी हालेर सक्यौँ तिहारको लागि, पुरा क्लिन भइसक्यो। अब यिनी सामानहरू यी धुने भाँडाहरू ढोकामा हालेर यिनी खोला लगाउन लागेको होला सायद निश्चय पनि। त्यतातिर म तपाईँहरूलाई रोटी देखाउँछु है, हाम्रो रोटी कस्तो भएको छ भन्ने कुरा अहिले तपाईँलाई म देखाउँछु। केटाकेटीहरूले कहाँ लगाएर राखेका छन्, खै कान्छी रोटी देखाऊ। ए भगवान्, रोटी हेर्नुहोस् त ला, ओहो नि, खै उठ त अँधेरो देखो यतातिर अलिक उता जाऊ त, रोटी हो नि। हे भगवान्, यो केटाकेटीले हामीले हालेर रोटी त भइगयो। हे भगवान्, जले कोही। सो गाइज अहिले सीता अनि मेरो भाइ अनि बहिनीहरू रोटी हालेर सकेर खोला कपडा धुन नुहाउन गएको छन्। सो अब तिहार पनि आइसक्यो है, अनि हामीले तिहारको सामानहरू सबै लगभग जुटाइसकेका छौँ। अनि दिदी चाहिँ आउनुहुन्न, अनि सो आज अर्को बहिनी आउँदैछन्, एउटा फुपूको छोरी कान्छी बहिनी जो मैले प्राङ्क गरेको थिएँ नि योभन्दा धेरै पहिले, सुशीला बहिनी आउँदैछन्। र अनि फुपू आउनुहुन्छ, कान्छी फुपूहरू धेरै पाहुना त आउनुहुन्न होइन, अब दसैँमा तिजमा आउनुहुन्छ धेरै पाहुनाहरू चेलीबेटीहरू, तर तिहारमा चाहिँ अब दिदी बहिनी आउने, फुपूहरू आउने, धेरै आउनुहुन्न। तर पनि धेरै नआए पनि तर रमाइलो चाहिँ धेरै रमाइलो हुन्छ होइन। त्यति दुःखको कुरा के भने अब दसैँमा तिजहरूमा त अब लगभग चलि नै हाल्छ। अब महसुस सीतालाई अब माइतीको महसुस नगराउनु ठुलो कुरा हो, पहिलो कुरा होइन। त्यो चाहिँ अब दसैँमा हुँदैन है, पछि जस्तो हुँदैन, सबले टिको निधारमा भाइको हैन लगाइदिँदा सीताको मन कस्तो हुन हेरौँ कस्तो हुन्छ। त्यतिखेर चाहिँ नराम्रो लाग्न सक्ला, अरू त सब ठिकै हुन्छ। सो हामी अब तपाईहरुको साथ सपोर्टले अझै अगाडि बढ्न सकौँ। सो अब अर्को ब्लगको लागि तयारी हुनुहोला भन्दै हामी तपाईहरुको माझबाट बिदा हुन चाहन्छु है। ल बाई।